हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको हाम्रो डे 2 लिखित पत्रको डे 2 मा। हेर्नुहोस् त साथीहरू, अब सुब्बा लिखित पत्रका लागि अबका 30 दिन कसरी पढ्ने भन्ने बारेमा आजको भिडियो रहेको छ है। आज यो डे 2 हो, यो डे 2 नै आज सबैभन्दा महत्त्वपूर्ण हो। डे 1 मा मैले रिभिजन गराइदिएँ। डे 1 मा हजुरहरूलाई मैले फुल आफ्नो सम्पूर्ण सिलेबस लेख्नुहोस् भने लेख्नुहोस्। यो लेख्नुहोस् भन्नुका कारण आज तपाईँ थाहा पाउनुहुन्छ, यो सिलेबस लेख्नु भएको छैन भने तपाईँ एक दिन पछाडि परिसक्नुभयो है। यो ध्यान गर्नुहोला, एक दिनको महत्त्व कति धेरै हुन्छ भन्ने। जुन दिन तपाईँ इक्जाम भएर फेल हुनुहुन्छ नि, इक्जाम भएर फेल हुनुपर्छ, त्यो दिन थाहा हुन्छ तपाईँलाई यो एक दिनको महत्त्व के हुन्छ। त्यो दिन मैले कास यो मैले मानिदिएको भए, यो मैले फलो गरेको भए यो रुल भन्ने त्यो दिन लागु हुन्छ है। त्यही भएर नपछुताउनु परोस्, पछुताउनु नपरोस्। अबका 30 दिन चाहिँ कसरी पढ्ने भन्ने बारेमा हो। यसको लागि मैले थोरै भनिहालेँ साथीहरू। यदि तपाईँहरू हेर्नुहोस् त, 30 दिन कसरी पढ्ने भन्नुभन्दा अगाडि यदि तपाईँहरू सुब्बा मात्रै पढिराख्नु भएको छ, सुब्बाको मात्रै इक्जाम दिने हो भने यो भिडियो ठिक छ, तपाईँलाई ठिक छ, एकदम सम्पूर्ण ठिक छ। यदि खरिदारको पनि हो भने खरिदारको चाहिँ अर्को दिन आउँछ। खरिदार झन् इजी छ, 2 महिनामा खरिदार ठ्याक्कै पास गर्न सकिन्छ 2 महिनामा। यो कसरी म भन्छु, एकदमै टेक्निकले भन्छु। मैले जीके भने जस्तै जीकेमा मैले भनेको थिएँ 11वटा च्याप्टर हुन्छ, 11वटा च्याप्टरमा 6वटा च्याप्टर मात्रै हामीले पढ्नुपर्ने हुन्छ, किनभने 11 च्याप्टरबाट 30 मार्क्स आउँछ, 6बाट 22 आउँछ, यो मैले भनेको थिएँ। त्यही भएर साथीहरू अब हामी सरसर्ती अगाडि जाऊँ। सुरुमा मैले तपाईँले भनेको के अरे तपाईँहरूले मैले भनेको काम गर्नुभयो कि भएन, यो लेख्नुहोस् पाठ्यक्रम। पाठ्यक्रमबाट मिल्दा कमन मिल्दा टपिकहरू छुट्टै छान्नुहोस्, किनभने अबको 1.5 महिनामा, लगभग 1 महिना भनौँ, 1 महिनापछि सुब्बाको इक्जाम हुनेवाला छ, त्यो लगत्तै खरिदारको हुन्छ। त्यही भएर हामीले मिल्दा टपिकहरू अहिलेदेखि पढ्ने हो, बढी फोकस गरेर। खरिदारको लिखित पत्रका अरू पढ्ने होइन, मात्रै के गर्ने हो भन्दा हिसाबहरू, न्युमेरिकल पार्टहरू, हिसाबहरू। तपाईँ यदि सुब्बा र खरिदार दुवैको पढिराख्नु भएको छ भने हिसाबलाई दैनिक 1 घन्टा दिनुहोस्। जसले खरिदारका हिसाबहरू सही गर्छ, अङ्कगणितहरू म्याथमेटिक्स, उसले नै सुब्बामा नाम निकाल्ने हो। लिखित त सबैले लेख्छ, हिसाब जसले मिलाउँछ त्यसले गर्छ। यदि सुब्बा मात्रै पढिराख्नु भएको हो भने सजिलो भयो, सुब्बा मात्रै पढ्नुहोस्। सुब्बा र खरिदार हो भने मैले भनेको थिएँ मिल्दा टपिक छान्नुहोस् र अहिले सुब्बा मात्रै तयारी गर्नुहोस्, प्लस हिसाब, न्युमेरिकल म्याथमेटिक्स, हिसाब दैनिक 1 घन्टा। अब जाऊँ सुब्बाको 1 महिना 30 दिन, अबका 30 दिन कसरी पढ्ने। हेर्नुहोस् त, नायब सुब्बा। म पाठ्यक्रम बार बार किन खोल्छु भने जसले पाठ्यक्रमसँग खेल्न जान्दछ त्यो पास हुन्छ। तपाईँलाई ब्रह्माण्डभरिको ज्ञान भयो तर यो पाठ्यक्रमको ज्ञान छैन भने तपाईँले नाम निकाल्नु हुँदैन है। तपाईँलाई अब विश्वको भूगोल थाहा छ, नेपालको भूगोल थाहा छैन भने नाम निकाल्नु हुँदैन। अब यसमा ध्यान दिनुहोस्, सुरु गरेँ मैले। यसमा 3टा भाग छ, भौगोलिक, सामाजिक र आर्थिक। अब मैले यहाँ भौगोलिक भनेर छुट्याइदिन्छु है, तपाईँको एकदम सिरिजमा यो रुटिन जान्छ। भौगोलिक भनेर छुट्याइदिए। पहिलो दिन कुन पढ्ने? अब पहिलो दिन तपाईँ यति 1.2 देखि 1.3 कुन बुक, यो भनिहालेँ। फेरि कुन बुक, बुक कुन किन्ने त? जुनसुकै बुक, एउटा मात्रै, फेरि एउटा मात्रै, जुनसुकै बुक किन्नु भएको छैन भने बजारमा जानुहोस्, दुई तिनवटा फरक फरक राइटरको बुक हेर्नुहोस्, ओहो मलाई त यो सुइटेबल हुन्छ जस्तो लाग्छ भने त्यही बुक किन्नुहोस्। अलरेडी किनेको छ भने बुक, दुईवटा बुक अब पढ्ने होइन। अब म भन्छु नोट के गर्ने भन्छु है। अब नोट पनि बनाउने समय होइन यो, बुक मात्रै, खरिदार र सुब्बा बुक मात्रै पढ्दा हुन्छ, अधिकृतहरूको जस्तो नोट बनाइ बनाइ पढ्नुपर्ने हुँदैन, क्लास जोइन गर्नुपर्ने हुँदैन। अब हेर्नुहोस् त, भौगोलिकबाट तपाईँले पहिलो दिन 1.1 देखि 1.3 पढ्नुहोस्। म बिचबिचमा तपाईँहरूलाई भोलि पर्सि पनि सिकाउँछु, तर सरर पढ्नुहोस्। यो डे 2 हो। डे 2 को डे 1मा, डे 1मा मैले सिलेबसको बारेमा भने, अब डे 2 देखि तपाईँ पढ्न सुरु गर्ने यो रुटिन हेरेर। अब दोस्रोमा हेर्नुहोस् त, तपाईँलाई कहीँ कहीँ मिले जस्तो लाग्दैन, 1.4 पनि भौगोलिकभित्रै आउँछ, प्लस वातावरण पनि, किनभने कुन चाहिँ वन सम्पदाभित्र के वातावरण आउँछ, कुन जल सम्पदाभित्र जैविक विविधता के पाइन्छ भन्ने लिङ्क गरेर पढ्ने हो। डे 2मा हामीले 1.4 र 1.10 सिरिजमा पढ्ने हो। अब 2 दिन तपाईँले यो सकाउनै पर्छ। तपाईँले यो टार्गेट राखेर डे 1मा 1.1, 1.2 र 1.3, 1.2 र 1.3, डे 2मा 1.4 र 1.10 है। अब हामी जाउँ आर्थिक अवस्थामा, सामाजिकलाई छोडेँ मैले, आर्थिक अवस्थामा जाउँ डे 3मा। डे 3मा आर्थिक अवस्थाभित्र हेर्नुहोस् त 1.6, 1.7, 1.8, 1.6, 1.7, 1.8, यो राम्ररी पढ्नु होला साथीहरू। अब डे 4 मैले सरसर्ती तपाईँको रुटिन बनाइदिइरहेको छु। डे 4मा तपाईँहरूले अब कुन कुन हेर्ने त भन्दा हेर्नुहोस् त, तपाईँले बुझिराख्नु भएको छैन भने हेर्नु होला। डे 1मा मैले भूगोलको पढ्नुहोस्, डे 1 र डे 2 भने रिभिजन पनि गर्ने कसरी म भन्छु। डे 2मा मैले यो सामाजिक छोडेर आर्थिकमा आएँ, आर्थिकका पनि यिनीहरू पढ्नुहोस् किन भन्दैछु म, यसमा पनि मिनिङ छ है। अब डे 4मा के गर्ने भन्दा हाम्रो यो छुटेको छ एउटा। अब आम के अरे सामाजिकभित्र डे 4मा सामाजिकमा आम, सामाजिकभित्र हेर्नुहोस् त 1.5। अब यहाँ सामाजिकभित्रै राखिदिउँ 1.11लाई पनि है, 1.9लाई पनि हेर्नुहोस् त 1.11। यो तिनवटा किन मैले आर्थिकलाई पहिला भने भन्दा पर्यटन, निजी क्षेत्रको लगानी, चालु यो आवधिक योजनाहरूको कारणले नै हाम्रो धेरै ठाउँमा चाहिँ हेर्नुहोस् त जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसाइसराईमा गाह्रो पर्ने, यिनीहरूमा कसरी इफेक्ट गर्छ त्यो थाहा हुने। हेर्नुहोस् त गरिबी, बेरोजगारी, जनस्वास्थ्य सुरक्षा, सामाजिक सुरक्षा, यिनीहरू नै यदि यो अर्थतन्त्र सबल भयो भने यिनीहरू राम्रो हुन्छ। अब यो 1.5 चाहिँ मैले यत्तिकै किन राखेँ भने यो तपाईँलाई धेरै पढ्नु पर्दैन, यो तपाईँले पढिसक्नु भएको छ जिकेमा। प्रमुख धर्म, जात जाति, भाषाभाषी, यिनीहरू सबै तपाईँले सक्नुहुन्छ भने नेपाल परिचयबाट पढ्ने, होइन भने जुन बुक छ त्योबाट पढ्ने। र डे 5मा साथीहरू अब हेर्नुहोस् त, डे 5मा सबै माथिको रिभिजन प्लस 1.12, 1.12 हेर्नुहोस् त। डे 5 भनेको मतलब 5 दिनमा यसबाट तपाईँको 35 मार्क्स आउँछ, 5 दिनमा 35 मार्क्स यसरी गर्ने। मैले फेरि भने तपाईँहरूलाई झ्याउ लागिरह होला, तपाईँलाई यो हेर्न झ्याउ लाग्छ भने तपाईँले नाम कसरी निकाल्नुहुन्छ त्यो मलाई थाहा छैन है। डे 1मा भूगोलको आदि, डे 2मा भूगोल सबै सकाउने, सबै सकाउने, ओल्ड क्वेसन पनि हेर्ने। डे 3मा अर्थतन्त्र, आर्थिक सम्बन्धी। अब डे 4मा आएर सामाजिक, अर्थतन्त्रले समाजमा कस्तो प्रभाव पार्छ त्यो पनि हेर्ने, प्लस हाम्रो जात धर्म लिङ्गले कसरी अर्थतन्त्रमा पनि फरक पार्छ त्यो पनि हेर्ने। डे 5मा आएर हाम्रो रिभिजन प्लस यो 1.12 जुन बुक छ त्यहीबाट पढ्ने। अब कसले सुब्बामा नाम निकाल्छ भन्ने महत्त्वपूर्ण यो हो, एकदमै महत्त्वपूर्ण। जसले यहाँबाट जान्यो त्यसले इक्जाममा पास हान्यो। अब यसलाई कसरी पढ्ने? 2.1 2.1मा धेरै, यसलाई पनि मैले 5 दिनमा छुट्याइदिन्छु किनभने यो पनि 35 अङ्कको लागि हो। अब डे 1मा तपाईँले यो नेपालको संविधानका मूलभूत विशेषता पढ्नु पर्दैन साथीहरू, किनभने तपाईँलाई थाहा छ त राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग जात धर्म के अरे जातका, फरक लिङ्ग र जातका, यो धारा कतिमा छ यो याद राख्ने होइन। बालिक मताधिकारको हक छ, मौलिक हकहरू यति छन् धारा 16 देखि 46 सम्म है। नागरिकका कर्तव्य धारा 48मा 4वटा छन्। यो मूलभूत विशेषताहरू संविधानभित्र जे जे छन् त्यो सबै विशेषता हुन्। त्यो भित्रका पनि महत्त्वपूर्ण भागहरू चाहिँ है संविधानको विशेषता है। नेपाल धर्मनिरपेक्ष यो पनि विशेषता, यो पढ्न परेन, सरसर्ती हेर्ने। अब पढ्नै पर्ने सुब्बामा पनि खरिदारमा पनि सबै कमन टपिकमा यो मौलिक हक कर्तव्य र यससँगै मैले यो जोडिदिएको छु यो। अब यसरी हेर्ने, डे 1मा 2.1.2 सुरुमा, अर्को 2.2 यति राख्नुहोस् है पहिला, किनभने मौलिक हक मैले कसरी याद गर्ने एउटा भिडियो बनाइदिएको छु। ससो, समानता, सञ्चार न्याय, अयानी सम्पत्ति, धासुकोसो सोध्छ, शिवांश रोस्रस्व, खामवाद, जेसान्यासासु उदेनी, कार्यान्वयन नाक, नाक भन्नाले नागरिकका कर्तव्यहरू, धारा 48 सम्म मैले यसरी राखिदिएको छु, फेरि पनि राखिदिन्छु। मौलिक हक र कर्तव्य, नागरिकका कर्तव्य, हेर्नुहोस् त यहाँ पनि नागरिकको दायित्व र कर्तव्य एउटै कुरा। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यो सुरुमा कतिवटा निर्देशक सिद्धान्त छन् है राज्यका, भाग 4, यो सम्पूर्ण याद गर्नुपर्छ, कहिलेकाहीँ चाहिँ त्यो भित्र पनि सोधिदिन्छ है। जस्तै यो हाम्रो भाग 4 मा छ, कहिलेकाहीँ चाहिँ भाग 4 भित्र पनि के अरे नीतिभित्र पनि सोधिदिन्छ है। जस्तै कसरी सोध्न सक्छ भन्दा यो भित्र धारा 51 को 1 मा सपोज धारा 51 को कमा राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति छ भने राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीतिहरू उल्लेख गर्नुहोस् भनेर सोध्छ। अब यो सबै याद गर्न सकिँदैन, जसले याद गर्यो त्यसले अब नम्बर पायो। कम्तीमा पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व संविधानबाटै हेर्नुहोला। अब यो हेर्नुहोला, धेरै टाइम लाग्छ, त्यही भएर डे 1 मा यति है। मैले यति यो मेटिदिएँ किनभने यो एकदम जिगज्याग भयो है। हेर्नुहोस् त, अब डे 1 मा 2.1.2 र 2.2, 2.2 नागरिक समाज भनेको के हो हेर्नुहोस् त, नागरिक चेतना र शिक्षा। नागरिक समाज भनेको बुकबाट पढ्नु होला, सजिलो छ। यसका महत्त्व के हुन्, नागरिक समाजको महत्त्व सोधिदिन्छ धेरै धेरै सोध्ने मध्ये यहाँबाट, यो सँगै हेर्नु होला। अब डे 2 किनभने यो किन भन्दैछु भने राज्यका निर्देशक सिद्धान्त चाहिँ पढ्न अलिक टाइम लाग्छ, टाइम लिनु होला। डे 2 मा चाहिँ 2.1.3 र 2.1.4 हेर्नुहोस् त, राज्यको संरचना, मैले यहाँ कलर फरक गरेँ, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड संविधानबाटै पढ्ने, कार्यपालिका न्यायपालिका बुकबाट पढ्दा पनि हुन्छ, संविधानबाट जहाँबाट पढ्नुहुन्छ। र यो सँगै यो पनि, यो तिनवटा प्लस 2.1। यो तपाईँ हेर्दा धेरै लाग्ला, बिहान 5 बजेदेखि साँझ 10 बजेसम्म पढ्ने हो ननस्टप अबका दिन चाहिँ, त्यही भएर चाहिँ यति सक्नु होला डे 2 मा। अब यहाँसम्म हाम्रो सकिसक्यो है। संविधानका विशेषता पढ्नुपर्छ, पर्दैन। मौलिक हक यो पढ्नुपर्छ धेरै, राज्यका संरचना, राज्य शक्तिको बाँडफाँड यो पढ्नुपर्छ, कार्यपालिका व्यवस्थापिका यो पढ्नु होला। र यो त्यति सोधेको देखिँदैन नेपालमा सङ्घीयता केन्द्र, यो हेर्नु होला, प्रदेशका इक्जाममा पनि काम लाग्छ। अब हेरौँ साथीहरू, अब हामी हेर्नुहोस् त, अब डे 3 मा खतरा चिज आयो, कानुनको अर्थ। अब यसलाई चाहिँ सामान्य तरिकाले हेर्ने हो, कानुनको अर्थ हेर्नुहोस् त, कानुन भनेको के हो भन्यो भने तपाईँलाई भन्नुपर्छ कानुन भनेको के हो, राज्य सञ्चालनको दस्तावेज। सामान्य तरिकाले यसरी जान्न परेन, यसमा नै महत्त्व हेरेर पढ्ने हो, परिभाषामै महत्त्व हुनु पर्यो। जस्तै राज्यले समाजमा शान्ति सुव्यवस्था न्याय कायम गर्नका लागि बनाएको अथवा लागू गरेको नियमहरूको समूह कानुन हो। अब हेर्नुहोस् त, तपाईँले पढ्दा शान्ति सुव्यवस्था न्याय भन्दा यसको महत्त्व के हो? समाजमा शान्ति सुव्यवस्था कायम गर्न, समाजमा न्याय कायम गर्न, समाजलाई एउटा सही मार्गनिर्देशन के अरे मार्गनिर्देशनको गोरेटो देखाउन। अब महत्त्व नै इन्क्लुड गरेर कानुनको अर्थ पढिदिने। अब डे 3 मा 2.3 हेर्नुहोस् त, अब कानुनका स्रोतहरू यहीँ पढ्ने हो। कानुनका स्रोत त्यो कहीँ हेर्नुपर्छ, पढ्नुपर्छ, पर्दैन। कानुनका स्रोत पनि तपाईँहरूलाई थाहा भएन भने एउटा संविधान कानुनको स्रोत, मूल स्रोत संविधान देशको मूल कानुन हो भनेर पढ्नुहुन्छ। अर्को हेर्नुहोस् त, नजिर नै कानुनको स्रोत हो, नजिर पनि कानुनको स्रोत हो। नजिर भनेको के हो भन्नुहुन्छ भने त्यो हेर्नुहोला। सर्वोच्च अदालतले कुनै मुद्दाको फैसला गर्दा प्रतिपादन गरेको त्यस्तो कानुनी सिद्धान्त हो जसलाई भविष्यमा आउने समान प्रकृतिका मुद्दाहरूमा प्रयोग गर्न सकिन्छ। अब यसरी हेर्न सक्नुहुन्छ तपाईँले है। अब तपाईँले यसरी बिस्तारै हेर्दै जानुभयो भने कानुनका स्रोतहरूमा विधायन मैले सरस्वती तपाईँलाई नजिर परिहाल्यो, संविधान परिहाल्यो, प्रथा परम्परा, प्रथा र परम्परा है, सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार पनि नियम कानुन बनाउनु पर्ने हुन्छ र विज्ञहरूका लेख रचनाहरू, धर्मले पनि फरक पार्छ हाम्रो है, धर्मशास्त्रहरूले, ऐतिहासिक दस्तावेज, यी भनेको मतलब यो पढ्नुपर्छ। र अब 2.4 पनि भइहाल्यो त, कानुनको अर्थ र महत्त्व एउटैमा आइहाल्यो है। समाजलाई सही मार्गमा लैजाने नियमहरूको सङ्ग्रह, अब महत्त्वमा समाजलाई सही मार्ग निर्देशन देखाउने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने महत्त्व भइहाल्यो त। अब कानुनी राज्यको अवधारणा यो पढ्नुपर्छ तपाईँले। 2.5 एउटै दिनमा सकाउने हो, सजिला हुने यिनीहरू।
2.5 योहरू एउटै दिनमा सकाउने। र यो फेरि डे 3मा साथीहरू हेर्नुहोस् त, ओ सरी यो डे 2 हो कि डे 3 हो, यहाँसम्म हामीले गऱ्यौँ, यो डे 2 डे 3 ठिक छ है। हेर्नुहोस् त साथीहरू, डे 3मा यो सजिलो, सबैभन्दा सजिलो डे 3। डे 1 चाहिँ तपाईँहरूलाई अलि अप्ठ्यारो छ, किनभने 2.1.2 गाह्रो हो, योलाई धेरै टाइम दिनु होला। र डे 3मा यसलाई रिभिजन गर्ने, मैले भन्ने कुरा कपीमा लेख्नुहोस् कृपया प्लिज है। भन्दा सुन्दा तपाईँलाई झ्याउ लागे पनि धेरै काम लाग्ने हो। 2.3, 2.4, 2.5 धेरै सजिलो छ, एकदमै सजिलो छ। यही दिन तपाईँ 2.1.2 रिभिजन गर्नुहोस् कृपया, किनभने यो गाह्रो हो। र अर्को 2.1.3 पनि गाह्रो भएका कारणले यो दुईटा रिभिजन गर्नुहोला डे 3मा। अब डे 4मा जाउँ, हेर्नुहोस् त डे 4मा जाउँ, यसबाट डे 4 है साथीहरू। यसमा म प्रेसर दिँदै छैन, किनभने यो अप्ठ्यारो च्याप्टर मध्ये हो, मार्क्स ल्याउने, जसले यहाँबाट लिड गर्यो त्यसले नाम निकाल्यो। 2.6 र 2.7 समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, कहिलेकाहीँ नोट लेख भनेर पनि आइदिन्छ समानुपातिक प्रतिनिधित्व है। यो ठ्याक्कै थाहा पाउने, बुकबाट पढ्ने, संविधानका प्रावधान थाहा पाउने। लोकतन्त्र र मानवाधिकार यो पनि बुकबाट पढ्ने। र यो मैले सजिलो हो, यो पनि, यो दिन पनि फेरि तपाईहरुले 2.1.2 र 2.1.3 यो दिन पनि रिभिजन गर्ने, किनभने महत्त्वपूर्ण यही हो, अप्ठ्यारो पनि महत्त्वपूर्ण पनि। यो समावेशीकरण र समानुपातिक प्रतिनिधित्व 2.6, लोकतन्त्र र मानवाधिकार यो पढ्नुपर्छ पर्दैन, सरसर्ती हेर्दा पनि याद हुने खालका हुने यिनीहरू है। यहाँसम्म गएँ मैले डे 4सम्म। अब डे 5मा यहाँ हेर्नुहोस् त, यहाँ पो छ त दामी त। डे 5 सूचनाको हक, आउट प्रश्न, अहिलेसम्मको आउट प्रश्न सूचनाको हक। यो सूचनाको हक सम्बन्धी ऐन बाटै पढ्ने, सूचनाको हक भनेर सर्च गर्नुहोला। त्यसबाट हामीले कुन कुन सूचना, धेरै पढ्नु पर्दैन, कुन कुन सूचना हामीले प्रदान गर्ने है, ग्राहकहरूलाई कुन कुन सूचनाहरू प्रकाशन गर्ने, सूचना प्रकाशन कहिले कहिले गर्ने, अद्यावधिक कहिले गर्ने, सूचनाको हक सम्बन्धी संविधानमा संविधानमा यसको व्यवस्था के रहेको छ यो पनि हेर्ने। र कहिलेकाहीँ के सोधिन्छ भने पारदर्शिता र सूचनाको हक सम्बन्धी ऐनको अन्तर सम्बन्ध, सूचनाको हकले पारदर्शितालाई। अब यसरी मैले पढाउन त खोजेको होइन, तर सूचनाको हक भनेको कुनै पनि संस्थामा रहेका सूचना पाउने, प्राप्त गर्ने र माग्ने अधिकार होइन। हेर्नुहोस् त, कुनै पनि सार्वजनिक संस्थाहरूमा रहेको सूचनाहरू माग्ने र पाउने अधिकार नै सूचनाको हक हो। अब यसले पारदर्शिता कसरी ल्याउँछ भन्दा सामान्य नि, हामीले सूचना माग्न पाउँछौँ भने सूचना आफैमा पारदर्शिता बोकेर आउँछ एउटा। अर्को चाहिँ सूचना प्रदान गर्नुपर्छ भन्ने डरले पनि पारदर्शिताको अवलम्बन गर्छन् सरकारी कर्मचारीहरू। यसरी कमन लोजिक बनाउँदै जाने हो। अब विद्युतीय शासन, अहिले जल्दो बल्दो शासन, नवीन शासनको अवधारणामध्ये विद्युतीय शासन, यहाँबाट धेरै प्रश्न सोध्न सक्छ है। यिनीहरूलाई एक दिनमा पढ्नुहोस्। एक दिनमा पढ्न सक्नुहुन्न, थाहा छ मलाई, यो सकिँदैन, यो अगाडिको चाहिँ सकिन्छ, यो सकिँदैन एक दिनमा पढ्न। सूचनाको हक पढ्ने चाहिँ डे 5मै, प्लस रिभिजन गर्ने कसरी म भन्छु नि फेरि है, लास्टमा रिभिजन गर्ने कसरी म भन्छु, रिभिजन कसरी गर्ने म भन्छु, किनभने एकै दिनमा सूचनाको हक कहाँ पढ्न सकिन्छ, कस्ता सूचना प्रकाशन गर्ने हो, सूचना प्रकाशनको व्यवस्थाहरू के छ, सूचना अधिकारको नोडल अधिकृत भन्छ त्यसको व्यवस्था के छ, यिनीहरू पढ्न त सकिँदैन। फेरि पारदर्शिता, विद्युतीय शासन चाहिँ सकिन्छ। विद्युतीय शासन ई गभर्नेन्स भनेको तपाईँहरू धेरैमा 20 मिनटमा पढ्न सक्नुहुन्छ। यसको महत्त्व नेपालले किन अवलम्बन गर्ने, अब सुशासन, सूचनाको हक र पारदर्शिता भयो भने सुशासन भइहाल्छ, विद्युतीय शासन भयो भने पनि सुशासन भइहाल्छ। नियम कानुनमा टेकेर यहाँ अगाडिका फेरि यहीँ पढ्ने हो है। यहाँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, मौलिक हकको पालना गर्दै भयो भने चाहिँ मौलिक हकको पालना गर्दै गरिने शासन पनि सुशासन हुन जान्छ है। नीति नियममा टेकेर गरिने शासन सुशासन, यसले सदाचार प्रवर्धन गर्छ, भ्रष्टाचार नि। हेर्नुहोस् त, सूचनाको हकले, यति मैले यो मेटेँ, हेर्नुहोस् त, सूचनाको हक र सूचनाको हकले पारदर्शिता ल्याउँछ, पारदर्शिता सँगसँगै सूचनाको हक भयो भने तिनीहरू झन् यसलाई भ्रष्टाचार नियन्त्रण, सुशासन मार्फत भ्रष्टाचार नियन्त्रण। हेर्नुहोस् त, यो पनि भइहाल्यो। अब यस सम्बन्धी भ्रष्टाचार सम्बन्धी कानुनी व्यवस्थाहरू के छन् यो पढ्ने है। म रिभिजन कसरी गर्ने भन्छु। अहिलेसम्म हेरिराखेका साथीहरूलाई एकदमै धन्यवाद। उहाँहरू सफलताको बाटोमा हुनुहुन्छ भन्ने हो, उहाँलाई पढाइको चिन्ता लाग्छ भन्ने हो। अब यहाँ आयो, यसबाट चाहिँ जम्मा 30 मार्क्सको आउँछ। 35 35 प्लस 30 हो है। यसबाट 30 मार्क्सको आउँछ। यो धेरै सजिलो, यो एक एक दिनमा सक्ने हो, यो एक एक दिनमा सक्ने हो, यो एक एक दिनमा सक्ने हो यो। अब यसमा कसरी पढ्ने? कार्यालय व्यवस्थापन, कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा यो पढ्नुपर्छ, सरस्वती भइहाल्छ। अभिलेख व्यवस्थापनको परिचय, अभिलेख व्यवस्थापनको परिचयमै आवश्यकता र महत्त्व। आवश्यकता भनेको एउटै हो, उद्देश्य पनि एउटै हो। जस्तै अभिलेख व्यवस्थापनको उद्देश्य के हुनसक्छ? जस्तै हेर्नुहोस् त साथीहरू, अभिलेख व्यवस्थापन पनि तपाईँहरूले पढ्नुपर्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस् त, कुनै पनि संस्था वा कार्यालयमा प्राप्त भएका अथवा प्रयोग गरिएका कागजातहरू, रेकर्डहरू है, सूचनाहरूलाई क्रमबद्ध गर्ने अथवा यिनीहरूलाई म्यानेज गर्ने, व्यवस्थित गर्ने, रेकर्डहरूलाई व्यवस्थित गर्ने प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त, व्यवस्थित गर्न। अब यसको उद्देश्य के हो त? कार्यालयमा प्राप्त भएका सूचनाहरू, कागजपत्रहरू, रेकर्डहरूलाई व्यवस्थित गर्ने उद्देश्य। हेर्नुहोस् त, सुरक्षित भण्डारण गर्ने, सुरक्षित भण्डारणमा अब छिटो सेवा प्रदान गर्ने, प्रमाणको रूपमा प्रयोग गर्ने। प्रमाणको रूपमा के प्रयोग गर्ने? अगाडि व्यवस्थित गरिएका कागजातहरूलाई प्रमाणको रूपमा, कार्यालयको पारदर्शिता जवाफदेहिता प्रदान गर्ने। अब यो उद्देश्य भइहाल्यो। अब उद्देश्यबाटै तपाईँहरूले आवश्यकता र महत्त्व, आवश्यकता र महत्त्व एउटै हो, त्यसको किन आवश्यकता पर्यो है? खानाको आवश्यकता के हुन्छ? शरीरमा तागत ल्याउने। यसको महत्त्व के हो? तागत ल्याउने भएन। उद्देश्य पनि त्यही भएन, एउटै महत्त्व। अब महत्त्व पनि त्यसरी नै गर्ने। यसको गर्ने चाहिँ उद्देश्य भयो, गर्न चाहिँ महत्त्व भयो। जस्तै कार्यालयहरूमा प्राप्त सूचनाहरूको सुरक्षित भण्डारण गर्ने उद्देश्य हो भने सुरक्षित भण्डारण गर्न यसको आवश्यकता पनि महत्त्व पनि। हेर्नुहोस् त, भएन त? यसरी पढ्ने, यो पनि एकछिनमै गर्न सक्नुहुन्छ। अब कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, यो भन्नुपर्छ, मैले बच्चैदेखि पढेको। अब MIS, management information system भन्छ, यसको आवश्यकता र महत्त्व, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। हेर्नुहोस् त, अब यो पनि तपाईँहरूले त्यस्तो पढ्नुपर्छ जस्तो मलाई लाग्दैन साथीहरू। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम आफै हेर्नुहोस् त, यसले सूचनाको एकीकृत भण्डारण यसले पनि गर्दछ। यसले सूचनाको एकीकृत भण्डारण मार्फत सही निर्णय लिन सहयोग गर्दछ। योजना तर्जुमामा यसले टेवा पुर्याउँदछ है। जस्तै कागजी कामलाई कम गरी, यसले कागजी कामलाई कम गरी कर्मचारीको उत्पादकत्व बढाउने, लागतमा कमी ल्याउने, समयमा के अरे समयमा निर्णय निर्धारण गर्न टेवा पुर्याउने, यो पढ्नु पर्यो तपाईँले। यसको सूचना प्रणालीको म भन्छु, तपाईँहरू यसको परिभाषा हेर्नु होला। परिभाषामै तपाईँहरू महत्त्व र आवश्यकता भेट्नुहुन्छ। जस्तै किताबमा जुन छ त्यो पढ्नु होला है। यो सजिलो हो, एक दिन पनि लाग्दैन यो पढ्नलाई, एक दिन पनि लाग्दैन यसमा। जस्तै कार्यालय वा संस्थाको व्यवस्थापनलाई सही निर्णय लिन हेर्नुहोस् त मद्दत गर्ने उद्देश्यले सूचना सङ्कलन, प्रशोधन, भण्डारण, प्रवाह गर्ने एउटा व्यवस्थित प्रणाली नै MIS हो। अब योबाट नै तपाईँले यसरी पढ्नुभयो भने निर्णय लिन मद्दत गर्ने है, सूचना सङ्कलन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने, प्रवाह गर्ने, यसबाटै महत्त्व र आवश्यकता भेट्नु भएन। अब त्यो अधिकृतको जस्तो लेभल हुँदैन सुब्बाको, त्यति महत्त्वले लेख्नु पर्दैन। अब 3.2 मा जाउँ। यसरी पढ्ने हो है, एक एक दिनमा पढ्ने हो यो। लेखा प्रणाली र राजस्व, सरकारी लेखा प्रणाली के हुन्, यहाँबाट नि अब प्रश्नहरू धेरै आउने, जिन्सी श्रेष्ठ प्रणाली, यिनीहरूलाई चाहिँ अलि टाइम लाग्छ। यो माथिबाट एक दिन खर्च नगरी तपाईँले आधा दिन खर्च गर्नुभयो भने यहाँ सबै तान्नुहोस् तपाईँहरू। यसमा चाहिँ अलि समय लाग्छ। यसबाट धेरै सोध्ने प्रश्न फेरि बजेट, बजेट चक्र, ठ्याक्कै आउट प्रश्न जस्तै हो बजेट चक्र, यो नछोड्नु होला। बजेट भनेको के हो? बजेट चक्रमै बजेट के अरे बजेट चक्रको परिभाषामै बजेट चक्रको प्रक्रिया पढ्ने हो कि साथीहरू तपाईँहरूले। बजेट चक्र कहाँबाट सुरु हुन्छ हेर्नुहोस् त, मैले तपाईँहरूलाई सम्झाउन खोजेको बजेट चक्र, मैले जस्तै तपाईँहरूलाई पढ्दा बजेट चक्र पढ्दा तपाईँहरूले कसरी पढ्ने भन्दा परिभाषामै बजेट चक्र भनेको समग्रमा बजेटको तयारी, बजेटको स्वीकृति, बजेटको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने समग्र प्रक्रिया हो। अथवा बजेट चक्र भनेको यसरी बजेटको तयारी, बजेटको स्वीकृति, बजेटको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्ने समग्र प्रक्रिया हो है। अब यसरी पढ्नुभयो भने त्यो भित्र तपाईँले बजेट चक्रका चरण पनि पढिसक्नुभयो के परिभाषाभित्रै। यसरी पढ्ने हो यो, अलि ट्यालेन्टहरूले यसरी पढ्ने, परिभाषामै चक्रहरू पढ्नुभयो। अब तपाईँ माथिबाट यो यसमा दिन तान्नुहोला, मैले भने 1 पोइन्ट के अरे यसमा 3.1मा त्यति समय लाग्दैन। अब तपाईँ 3.2मा समय तान्नुहोला। अब 3.3, 3.3मा हेर्नुहोस् त निजामती सेवा, यो ठ्याक्कै बुकमा भएको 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 पढ्नुहोला। यसबाट पनि धेरै आउने भनेको वृत्ति विकास सम्बन्धी आउँछ, कर्मचारीको वृत्ति विकासमा कस्तो भूमिका खेल्नुपर्छ सरकारले है, अथवा अहिलेको उसमा चाहिँ असल व्यक्तिहरूलाई अथवा असल व्यक्तिहरूलाई सरकारी जागिर भन्छ होइन, हाम्रो निजामती सेवातर्फ कसरी आकर्षित गर्ने असल व्यक्तिहरूलाई, पदपूर्ति, अब पदपूर्ति गर्ने तरिका प्रक्रिया यिनीहरू पढ्नु नै भयो। तपाईँहरूले एक्स्ट्रा यसरी सोच्ने कि कर्मचारीको वृत्ति विकास गर्न के के कुरामा ध्यान दिनुपर्छ है, नयाँ नयाँ क्षमतावान युवाहरूलाई निजामती सेवामा कसरी आकर्षित गर्ने, यस्ता आचरण, कर्मचारीका आचरण सम्बन्धी व्यवस्था के छन् यो पढ्ने है, जनशक्ति योजना यिनीहरू पढ्नु होला है। अब सार्वजनिक सेवा प्रवाह, यिनीहरू पनि तपाईँ एक दिन पनि लाग्दैन। सार्वजनिक सेवा प्रवाह भनेको के हो अब यसमा पढ्नुपर्छ र साथीहरू हेर्नुहोस् त, सरकारले जनताको हितका लागि उपलब्ध गराउने शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली जस्ता सेवाहरू जनताको घर दैलोसम्म पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह भनेको यति बुझ्ने, जनताका हितका लागि सरकारले प्रदान गर्ने सम्पूर्ण सेवाहरू हुन्। अब यो कुन कुन माध्यमबाट, यसका निकायहरू के हुन्, निकाय पढ्नु भन्नुपर्छ तपाईँले। सार्वजनिक सेवा प्रदान गर्ने निकायहरू के के हुन् त, अब यो भन्नुपर्छ। अब हेर्नुहोस् त, मैले तपाईँलाई कति राम्रोसँग भने अर्थ र महत्त्व, अर्थमै महत्त्व पढ्ने हो के, त्यो अर्थ अलग्गै महत्त्व अलग्गै पढ्न थाल्नुभयो भने साथी हुँदैन। जस्तै हेर्नुहोस् त, फेरि भने हेर्नुहोस् त, सरकारले जनताको हितका लागि उपलब्ध गराउने भन्ने बित्तिकै यसको महत्त्व के हो त? अब मैले भन्दिनँ, तपाईँहरूले यहाँबाट सिक्नुपर्छ। अब यसमा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू को को हुन् भन्नुपर्छ। यसमा निकायहरू, सरकारी निकायहरू कतिवटा छन्, ती सबै सरकारी निकायहरू है, के अरे मन्त्रालयहरूका विभिन्न मन्त्रालय अन्तर्गतका कार्यालयहरूदेखि लिएर सबै स्थानीय तह, प्रदेश सरकार है, सार्वजनिक संस्थानहरू, नेपाल टेलिकम, सबै यिनीहरू सबै सार्वजनिक सेवा प्रवाह गर्नेहरू निकायहरू। अब तरिका के हो यसमा? यसमा प्रत्यक्ष उपस्थिति हुन्छ, नागरिकको प्रत्यक्ष, सेवाग्राहीको प्रत्यक्ष उपस्थिति हुन सक्ला है, प्रतिनिधि मार्फत हुन सक्ला, स्वचालित तरिका हुन सक्ला, घुम्ती सेवा हुन सक्ला। घुम्ती सेवा अहिले एकदमै पछिल्लो समय बढ्दो टपिक यो घुम्ती सेवा हुन सक्ला। यसरी अब माध्यमहरू एउटै त हो, माध्यम पनि यही हो, तरिका यो भयो। माध्यमहरू भौतिक माध्यम हुन सक्ला, सरकारी कार्यालयका काउन्टरहरूबाटै हुन सक्लान्, विद्युतीय माध्यम, सञ्चार माध्यम, नागरिक वडापत्र कसरी हुन्छ है, त्यसरी यिनीहरू हुन सक्छन्। यसरी पढ्ने साथीहरू अन्तिमसम्म हेर्ने, धेरैले हेर्नु भएन, थाहा छ मलाई, अन्तिमसम्म धेरैले हेर्नु भएन र धेरै पास पनि त हुँदैनन्। अन्तिमसम्म यत्रो मिहिनेतले म कराउँदा हेर्नु भएन र पास पनि त अन्तिमसम्म हेर्दैनन्। जसले हेऱ्यो त्यो पास हुने चान्स हाई हो। मैले भने यो 15 दिनको लागि लगभग मैले अल्टिमेट रुटिन बनाएँ। यसमा तपाईँले मिनिमम 10 घन्टा पढ्ने हो, पढ्ने मोबाइल फाकेर। यसमा मोबाइल युज गर्नै पर्दैन, किनभने एउटा बुक किन्ने, सुब्बा र खरिदार त जुन बुक पढ्यो पास भइन्छ है। अलि एउटा राम्रो बुक पढ्नु होला। र तपाईँले अब तृतीय पत्रको लागि सेवा समूह सम्बन्धीको लागि, सेवा समूह सम्बन्धीको लागि है, सेवा समूह सम्बन्धीको लागि तपाईँ प्रशासन हो कि राजस्व हो कि लेखा हो कि लेखा र प्रशासन राजस्व सबै हो कि त्यो हेर्नुहोला। द्वितीय पत्रलाई 15 दिन, अबका तृतीय पत्र जस्तै प्रशासन हो भने यसरी नै छुट्याउनुहोस् 15 दिन, तपाईँका 30 दिन भए र बाँकीका जुन दिन 10 दिन जति 5 दिन जति जति बाँकी रहन्छ त्यसमा यसरी घोट्ने हो साथीहरू, यसरी घोट्ने हो कि अब यही हो मेरो अन्तिम मौका भने जस्तै सम्पूर्ण तागत, शरीरभरिको तागत लगाएर लाग्नुपर्छ। हस्, धन्यवाद साथीहरू, बेस्ट अफ लक, राम्रो पढ्नुहोस्, बिच बिचमा टुच्च टुच्च म भिडियो बनाइदिइराख्छु है। हस्, बेस्ट अफ लक साथीहरू।